जुन चाहिँ घटना घटेको छ है गाडीधुरा फरेस्ट बस्तीमा, एकदमै है यो चाहिँ हामी एकदम खण्डन गर्छौँ, विरोध गर्छौँ, साथै धेरै दुःख पनि लागेको छ अब होइन वरिपरि सराउन्डिङमा यस्तो घटना घट्दा। किन भन्दा आजको दिनमा हेर्नुहोस्, हामीले बम्बई, कलकत्ता होइन अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट ठुलो ठुलो सिटी सहरमा चाहिँ यस्तो घटना घटेको देखेको थियौँ। र इभन है यहाँनिर हामी धेरै मोमबत्ती र्यालीदेखिको लिएर होइन बाहिर बाहिर कलकत्ता, दिल्ली, बम्बईमा त जे जे घटना घट्दा पनि यस्तो वुमेनहरू रिलेटेड घटना घट्दा धेरैभन्दा धेरै मोमबत्ती र्यालीहरू गऱ्यौँ। स्वयं हामी हाम्रो लङभिउ परिवर्तन मुभमेन्टले पनि गरिरहेको थियौँ। तर आज आफ्नै जग्गामा है यस्तो घटना घटेको देख्दा चाहिँ होइन एकदमै आफूलाई पनि अब आश्चर्यचकित भइरहेको छु होइन, अचम्म लागिरहेको छ हो कि होइन भन्ने। तर यहाँनिर है हाम्रो नानीको जो आमा हुनुहुन्छ, उहाँ दिदी हामीसँग नै हुनुहुन्छ र उहाँसँग चाहिँ है हामी सम्पूर्ण टिम, हाम्रो सराउन्डिङको सबैजना है जति पनि ठुला ठुला मानिसहरू हुनुहुन्छ होइन, स्टुडेन्ट्सहरू हुनुहुन्छ, सबैजना उहाँको साथमा छ र उहाँलाई हौसला दिनु ताकि नानीले चाहिँ न्याय पाओस्, इन्भेस्टिगेसन राम्रोसँग होस् है। र जसरी है भन्नुहुँदै थियो होइन उहाँको हस्बेन्डलाई नै है एउटा अक्युजको रूपमा चाहिँ एउटा अहिले चार्ज चलिरहेको छ भनेर। अब हामी यो कुरामाथि टिका टिप्पणी गर्न सक्दैनौँ हेर्नुहोस्, किन भन्दा यो न्यायाधीशमाथि डिपेन्ड हुन्छ, इन्भेस्टिगेसन हुन्छ, यदि हो होइन भन्ने कुरा होइन। र हामी चाहिँ यसमा के भन्छौँ भने यदि उहाँले गरेको होइन भने पनि तर जसले पनि यो फिजिकल असल्ट नानीसँग गरिएको छ है उहाँले चाहिँ एकदमै कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ र सजाय पनि हामी फाँसीको नै माग गर्छौँ भन्ने पनि हामी सम्पूर्ण वासीहरू यही डिमान्ड पनि गर्छौँ।
नानीको उमेर कति हो?
नानीको उमेर 4.5-5 वर्ष है पुगेको छ, 4 वर्ष पुगेको छ भन्नुहुँदैछ उहाँको आमाले।
हजुर, कस्तो खालको यो पापीलाई कस्तो खालको सजाय चाहनुहुन्छ?
एकदमै उहाँलाई त हामी त यही भन्छौँ होइन, उहाँलाई चाहिँ फाँसीको नै सजाय हुनुपर्छ। किन भन्दा यस्ता जसले पनि यस्तो है नानीसँग गरेको छ आजको दिनमा, जो पनि यस्तो आरोपी छ, दुष्कर्मी छ, त्यस्तो आरोपी त त्यसलाई त मानिस भन्न सक्दैन नि होइन, त्यो त असुर भयो नि है, त्यति बेला दानव भन्छ, महिषासुर भयो नि है। र उहाँको चाहिँ हामीले एकदमै उहाँलाई चाहिँ फाँसीको नै सजाय दिएको हुनुपर्छ ताकि आउँदो दिनमा सराउन्डिङमा यस्तो घटना नघटोस्, कसैको मनमा पनि है यस्तो कुराहरू नउठोस्। उहाँहरूले यदि यस्तो कसैको मनमा पसिरहेको छ है नारीहरूप्रति है गर्ने एउटा डोमेस्टिक भायोलेसन हुन्छ कि होइन, यस्तो दुष्कर्महरू उहाँहरूको मनमा चलेको छ भने उहाँहरूको चाहिँ त्यो जो दोषी छ उहाँले फाँसीको सजाय पायो भने चाहिँ डेफिनेटली उहाँहरूलाई पनि डर हुन्छ होइन। र त्यसै कारणले गर्दा उहाँले चाहिँ एकदम फाँसीको सजाय पाएको हुनुपर्छ। हामी यही भन्दै एकदम हामी सबै सम्पूर्ण है आज लङभ्यू गाडीधुरा है दुधिया पानीघट्टा निवासी आज यहाँ आएका छौँ। अवेरनेस प्रोग्राम साथै नानीले चाहिँ न्याय पाएको हुनुपर्छ भन्ने हेतु लिएर आज हामी सबै आएका छौँ। सो हामी यही भन्न चाहन्छौँ है, we demand justice, We demand
Justice. Justice.
आरोपीलाई फाँसी आरोपीलाई फाँसी यति नै भन्न चाहन्छौँ।
चाहिन्छ। चाहिन्छ।
चुन्नी ओढाउने, घोडा धोएर पानी खाने, इभन व्रत खोल्दा पनि कन्ने केटी खोज्नुहुन्छ है। यो प्रथा चलेको छ हाम्रो देशमा। तर यस देशवासीलाई हामी नारीहरूको तर्फबाट यही भन्न चाहन्छौँ, बरु हामीलाई देवी नमान्नुहोस्, हामीलाई पूजा नगर्नुहोस्, हामीलाई रातो चुन्नी नओढाउनुहोस्, तपाईँले व्रत खोल्दा हामीलाई नबोलाउनुहोस्, नबुझ्नुहोस्। तर कुनै नारीमाथि यस्तो हिंसा हुँदा, त्यो 5 वर्षको नानीमाथि अत्याचार हुँदा यसरी घरभित्र बसेर चुप लागेर तपाईँहरू नबस्नुहोस्। किन भन्दा हामी नारीहरूलाई चाहिँ मनमा लागेर आएको कुरा हो यो। आज यही जग्गामा, यही भारत देशमा नारीलाई पूजा गरिन्छ। पर्सि मात्रै अब 2 महिना 3 महिना बाद ठुलो ठुलो लाख लाखको पण्डलहरूको निम्ति यहाँनिर है मिटिङहरू गरिन्छ हाम्रो देशमा। सेन्ट्रलबाट स्टेटबाट फन्डहरू लिएर पैसा थापेर हाम्रो देशमा नारीहरूलाई पूजा गरिन्छ। तर यी नारीहरूलाई आज देशमा के भइरहेको छ त? के नारीले छोटो लुगा लगाएर चाहिँ उसलाई दुष्कर्म भएको हो? के नानीले त्यो 4 वर्षको नानीलाई चाहिँ हगिस छोटो भएर चाहिँ उसँग असल्ट भएको हो? के 60 वर्ष पुगेको बुजुर्गलाई चाहिँ उहाँले घुम्टो ओढेर हिँड्दा पनि उहाँसँग पनि दुष्कर्म भइरहेको छ? के उहाँको घुम्टो छोटो भएर भएको हो त? या त हामी तपाईँको बिचमा, हामी तपाईँको मानसिकतामा कमी कमजोरी भएर चाहिँ यस्ता दोषी, यस्ता दुष्कर्मीहरू चाहिँ समाजमा दिन प्रतिदिन बढेर गइरहेको छ।
म भन्छु, हामी नारीहरू भन्छौँ, जसले दुष्कर्म गर्यो नि उसको मात्रै यसमा चाहिँ भूमिका छैन, उसको मात्रै गल्ती छैन, हामी तपाईँ समाजको पनि गल्ती रहेको छ। किन भन्दा हामीले जहिले पनि छोरीहरूलाई मात्रै है साङ्ली लगाउँछौँ। बिहान छोरी निक्लेर गयो, बेलुका अलिकति पनि ढिलो घर आइपुग्यो भने 15 पल्ट फोन आउँछ, कहाँ छौ तिमी, कहाँ छौ, के गर्दैछौ, ज्यादा धारा नदेखाऊ, ज्यादा नमस्कार, छोटो लुगा लगाएर बाहिर नजाऊ है, घुम्नु अलिक ओढेर जाऊ भनेर यस्ता धेरैभन्दा धेरै कुराहरू भन्ने गर्छन्। तर खासमा हो भने चाहिँ बेटी बचाऊ बेटी पढाऊ होइन, अब चाहिँ तपाईँको बेटा पढाऊ, बेटाको संस्कार दो, बेटाको सिकाऊ है, नारीहरूसँग चाहिँ कसरी पेस आउने है। छोराहरू बाहिर गएर ढिलो आउँदा चाहिँ आमा बाउले घरबाट फोन गर्नुहोस्, ए छोरा कहाँ छस्, कुनै केटीलाई त नराम्रो प्रकारले हेरेको छैनस् नि, कुनै छोरी चेलीलाई हेरेर मनमा पाप बोकेको छैनस् नि भनेर चाहिँ अब चाहिँ छोराहरूलाई चाहिँ साङ्ली लाउने दिन आएको छ। नारीहरूलाई साङ्ली लगाएर हुँदैन है। त्यो भन्छ नि हिन्दीमा एउटा कहावत छ क्या, हामीले धेरै सुनेका छौँ।
रहेको छ। एउटा नाबालिगमाथि धेरै मात्रामा अहिले दुष्कर्मको घटनाहरू भइरहेछ। त्यस विषयलाई मध्यनजर राखिकन अहिले घरि गाडीधुरा बजारमा लङभिउ परिवर्तन मुभमेन्टद्वारा साथै अनुप बरालको पनि यहाँ उपस्थिति रहेको छ। अहिले घरि र्‍याली निकालिएको छ। लङभिउ परिवर्तन मुभमेन्ट लगायत सम्पूर्ण गाडीधुरा लङभ्यू